शङ्खरापुर कहाँबाट सुरु गरौँ कुराकानी भन्दा म सोचिरहेको छु। यो शङ्खरापुरमा हामीले युवा संघ नेपाल बनाइराख्दा तपाईहरुले देखिरहेको अहिले सर र मोटरसाइकल गुड्ने बाटा थिएन। अहिले यत्रा विधि खोलेका होटेलहरू पनि थिएनन् र हामी शङ्खरापुर जानु भनेको शङ्खरापुरको एक नम्बरतिर जाँदा मुगलाङ जानु जस्तो हुन्थ्यो। मुगलाङ गएर बनाइएको सुरु गरेको युवा संघको सुरुवात हो। यो सुरुवातमा यहाँका धेरै साथीहरू हुनुहुन्थ्यो। जब फेदीबाट माथि चढ्थ्यौँ त्योबाट मोटरसाइकल माथि चढ्छ कि हामी तल खस्छौँ भन्ने हुन्थ्यो। यो चिप्लिएको बाटो, त्यो बाटो मोटरसाइकल फेदीमा राखेर हिँडेका दिनहरू पनि सम्झिरहेछौँ। र गुन्द्रीमा सुतेर शङ्खरापुरका दुई तिनवटा वडाहरू बनाएर हामी हिँडेका थियौँ। यसका सयदाहरू हामी छौँ यहाँ। जम्मा जम्मी क्षेत्र नम्बर 2बाट मकैको शिला खोजे जस्तो खोजेर जम्मा 17 जना साथीबाट सुरु गरेको आज यो हलमा, त्यो पनि सानो बोलाइमा, त्यो पनि प्रत्येक वडाबाट यतिजना मात्रै है भन्दा यहाँ उपस्थित भएको अनुहार हेर्दा अबको नेपालको भविष्य बन्यो है भन्ने देखिँदैछ। यहाँ अबको नेपालको नेतृत्व गर्न सक्ने युवा शक्ति यहाँ तयार भइरहेको छ है भनिरहेको छ यहाँ। त्यस कारणले म शङ्खरापुरका युवा साथीहरूलाई फेरि पनि अभिवादन, क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज श्याम वाइबा कमरेड यहीँ हुनुहुन्छ। कुनै बेला तीन कुनेमा कसैले पनि कार्यक्रम गरेका थिएनन्। त्यो तीन कुनेमा कार्यक्रम गर्ने आँट कसैको थिएन र युवा र विद्यार्थीको आँटमा हामीले त्यहाँ कार्यक्रम गर्यौं। शङ्खरापुरको त्यो बाटोको उसमा चिप्लिरहेको श्याम चिप्लिनुभयो मोटरसाइकलबाट भन्ने सूचना पुगेको थियो। तर श्याम भन्दै हुनुहुन्थ्यो, कमरेड कार्यक्रम ठिक छ नि, स्थगित त भएको छैन नि भन्दै हुनुहुन्थ्यो। कार्यक्रम स्थगित हुन्छ कि जस्तो लागिरहेको थियो, तर म भन्दै थिएँ कार्यक्रम स्थगित हुँदैन कमरेड, लाग्नुहोस् भनिरहेको थिएँ। मैले के हो भनिरहेको छु भन्दा तपाईँ हामीले आफूले आत्मविश्वास लिएनौँ भने, आत्मविश्वासका साथ अगाडि बढेनौँ भने, तपाईँ हामी गर्न सक्छौँ भन्ने उत्साहका साथ अगाडि बढेनौँ भने यो आन्दोलन अगाडि बढाउन सकिँदैन। तपाईँ नेतृत्व हो, तपाईँ यो शङ्खरापुरको अनुहार हो। तपाईँहरूलाई देख्दा शङ्खरापुरको हरेक वडाको अनुहार देखिन्छ, हरेक घरका अनुहार देखिन्छ, छाप्राहरूको अनुहार देखिँदैछन् यहाँ। त्यसो भएकोले तपाईँहरूले सोच्नु पर्नेछ, हाम्रो अनुहारले अब देशको अनुहार देखिँदैछ। म किन यसो भन्दैछु भन्दाखेरि यो पार्टी अध्यक्षको निर्वाचन क्षेत्र हो। नेकपा एकीकृत समाजवादीको पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रबाट बनेको अनुहार देशभरिको अनुहार हुनेछ। यहाँ बोलिएका कुराहरू देशभरि प्रचार हुनेछन्, यहाँ बोलिएका कुराहरू देशभरि सञ्चार हुनेछन्। त्यसो भएकोले हामीहरूले बोल्दाखेरि सोच्नु पनि पर्छ। अबको भविष्य हाम्रो हो। किन यसो भनिरहेको छु भन्दा कमरेड शम्भुदुलालले अघि सोच निकाल्नुभयो, जतिखेर 47 सालमा माले र मार्क्सवादीको मिलेर एमाले बन्दै थियो, त्यो बेलामा कमरेड मनमोहन अधिकारीको उमेर अहिले माधव कौडको उमेरमा हुनुहुन्थ्यो। अहिले तपाईँ हाम्रो उमेर जे छ त्यतिखेर कमरेड मदन भण्डारी, माधव नेपाल, झलनाथ कमरेडहरू हुनुहुन्थ्यो। त्यस कारणले 2047 सालको अवस्थामा हामी छौँ। अब हामीले नेतृत्व गर्ने कि नगर्ने, अब हामीले यो ठाउँलाई अगाडि बढाउने कि नबढाउने, यो देशको नेतृत्व युवाको काँधमा छ कमरेडहरू। त्यसो भएको तपाईँ हामी ढुक्क भएर नेतृत्व गर्नका लागि तयार हौँ। अरूलाई दोष दिने भन्दा पनि हामीले आफै तयार हुने संकल्प व्यक्त गरौँ। त्यो संकल्पका साथ अगाडि बढौँ र क्षेत्र नम्बर 2 काठमाडौँबाट तयार गरेर यो क्षेत्र, यो देशको नेतृत्व गर्ने गरेको हामी युवा साथीहरू निस्किन तयारी गर्नुपर्छ। त्यसका लागि तपाईँहरू शङ्खरापुर भित्र मात्रै बसेर हुँदैन, यो शङ्खरापुरको घेराभन्दा बाहिर निस्किनुपर्छ। 2 नम्बरको घेरामा मात्रै बसेर हुँदैन, तपाईँहरू रत्न पार्क आउनुपर्छ भनेको काठमाडौँको 6 नम्बर क्षेत्र हो, त्यो मुटु हो काठमाडौँको। त्यो रत्न पार्कमा पुग्न सक्ने आँट तपाईँहरूले गर्नुहोस्। श्याम आइबाको घर तपाईँहरूलाई थाहा छ। श्याम आइबाको घर काठमाडौँको सहरबाट, चाबेलबाट साँखु आउँदा जति लाग्छ, साँखुबाट त्यहाँ उहाँको घर पुग्न त्यति समय लाग्थ्यो, तर आज कम लाग्छ। त्यो बाटोमा जाँदा लड्ने हो कि भिड्ने हो भन्ने थियो, त्यो सबै कुरो छिचोल्दै त्यसलाई।
बढ्नका लागि आत्मसात गर्दै त्यो युवा जोशलाई मुठीमा बाँधेर शिरमा कफन बाँधेर जसरी युवा आन्दोलनलाई गर्नका लागि उहाँले शङ्खरापुर हुँदै काठमाडौँको नेतृत्व गर्नका लागि तयार हुनुभयो, तपाईँहरू अब तयार हुने कि नहुने तपाईँहरूमा प्रश्न छ। मैले किन भनिरहेको छु भन्दा हामीहरू 17 जनाको मध्येको एक हौँ। यहाँ कमरेड सानो कान्छा तामाङ हुनुहुन्छ। सानो कान्छा तामाङ जतिखेर एक नम्बरबाट झर्नु पर्थ्यो, त्यो झर्ने बेलामा चिप्लिएर झर्नुहुन्थ्यो उहाँ। त्यो चिप्लिएर झर्दा पनि यो 2 नम्बरको मुहार फेर्नका लागि उहाँले संकल्प गरिराख्नुभयो, छोड्नु भएन। यहाँ कमरेड बसन्त तामाङ हुनुहुन्छ। यहाँ बसन्त तामाङले पनि कुनै कसर बाँकी राख्नु भएन। अनि यहाँ गोपाल ढकाल हुनुहुन्छ। यहाँ जतिखेर माओवादीहरूले हामीलाई घेरेका थिए, हामी भिन्न परिस्थितिमा थियौँ, हामीलाई मार्न खोजिएको थियो, त्यतिखेर त्यहाँका युवा साथीहरूलाई जगमगाएर नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ। यहाँ पार्टीको जिल्ला कमिटी सदस्य दलबहादुर तामाङ हुनुहुन्छ। यहाँ जतिखेर हामीले हाम्रो झन्डा फरफराउन नसकिरहेको बेलामा हाम्रो झन्डा फरफराउन सकिन्छ भनेर आँट गरेर यो शङ्खरापुरको 1 नम्बर क्षेत्रको किल्ला बनाउनु भएको थियो यहाँ। त्यसो भएकोले यो गाविस हुँदै वडामा परिणत भयो, नगरमा परिणत भएको यो ठाउँ हो। यो त्यसै बनेको ठाउँ होइन। यो ठाउँलाई परिवर्तन गरेर देशको मुटु बनाउने र यो साली नदीलाई देखाएर ऐतिहासिक सहरको नेतृत्व हामी गर्छौँ कि गर्दैनौँ, यो युवाले गर्छ कि गर्दैन, तपाईँहरूमा छ यो कुरा। त्यसो भएकोले यो सबै गरेर तपाईँहरू तयार हुनुहोस्। तपाईँहरूको साथमा हामी छौँ, युवा सङ्घ नेपाल छ। तपाईँहरूलाई भन्न चाहन्छु म, यो अहिलेको परिस्थिति कसरी निर्माण भयो भन्ने विषयमा तपाईँहरूलाई थाहा छ। युवा सङ्घ नेपाल अन्यायका विरुद्धमा लड्छ, आफ्नो नेतृत्वले गरेको गलत छ भने त्यसका विरुद्धमा पनि लड्छ। चाहे आफ्नो बाउ होस्, चाहे आफ्नो आमा होस्, उसले गलत गरेको छ भने त्यसका विरुद्धमा पनि उठ्ने नाउँ हो युवा। त्यो युवाले आवाज उठाउनुपर्छ। समाजमा भएका अन्याय त उठाउनै पर्नेछ, तर घरभित्र भएका बाबुआमाले गरेको अन्यायका विरुद्धमा उठ्ने नाम हो युवा। त्यसो भएकोले तपाईँ हामीले पार्टीभित्र भएका विभिन्न जुन खालका समस्याहरू थिए, त्यो समस्याहरूलाई निरन्तर हामीले उठायौँ। हाम्रो युवा संघ नेपाल केन्द्रले उठायो, त्यहाँभित्र भएका थिचा मिचाहरू कुराहरू उठाए। त्यो थिचा मिचाहरूलाई उठाउँदाखेरि भनियो, ए फलानाको विरुद्धमा उभिने भनियो। हामीले भन्यौँ जब हामीले उठाएको विषय हो भन्यौँ। किन त्यो भन्दा मदन भण्डारीले भन्नुभएको थियो, जनताको बहुदलीय जनवादले भनेको थियो प्रतिस्पर्धात्मक प्रणाली हामीले अँगाल्छौँ, त्यो प्रतिस्पर्धामा हामी सडकमा पनि सर्वोत्कृष्ट हुनेछौँ, सदनमा पनि सर्वोत्कृष्ट हुनेछौँ र सरकार पनि हाम्रो हुनेछ। यो भनेको के हो? सडक भनेको जनता हो, सदन भनेको जनताको प्रतिनिधित्व गरेर जाने ठाउँ हो र सरकार भनेको त्यसको हतियार हो। यो जनताले उठाएको विचारलाई सदनमा गएर प्रकट गर्ने हो र प्रकट गरेको विचारलाई सरकारबाट त्यसलाई बनाउने, निर्माण गर्ने र हतियारद्वारा त्यसलाई गलत कुरालाई अगाडि काटेर अगाडि बढाउने कुरा हो। हामीले भन्यौँ, 2/3 ल्याइसकेपछि भन्यौँ, सरकारमा गइसकेपछि भन्यौँ कि यहाँभित्र समस्याहरू छन्, सडकमा उठाइएका समस्याहरू छन्, त्यो सडकको समस्याहरूको बारेमा हामीले बोल्नुपर्छ। त्यो सडक हाम्रो कब्जामा आउनुपर्छ, युवा व्यक्तिको नेताको कब्जामा होइन, जनताको साथमा आउनुपर्छ भन्यौ। त्यतिखेर भन्दाखेरि केपी ओलीको विरुद्ध भनियो। के भन्नुहोस् कमरेडहरू, हामीले जनताको साथ दिँदा केपी ओलीको विरुद्ध हुन्छ त? त्यसो भए पनि हामीले भन्यौँ केपी ओलीको विरुद्ध होइन, हामी जनताको साथमा छौँ भनिराख्दा उहाँहरूले सोच्नुभयो केपी ओलीको विरुद्धमा। के यो जबजले भनेको कुरा यही हो? त्यसो भएकोले हामीले भन्यौँ जनताको बहुदलीय जनवादले भनेको कुरा जनताको कुरालाई उठान गर्नुहोस्, अगाडि बढाउनुहोस्, अनि बल्ल परिवर्तन हुन्छ भनियो। त्यो कुराहरू मान्न तयार हुनु भएन उहाँहरू। अनि त्यो कुरा मान्नुभन्दा पहिला जनताले निर्वाचित गरेर गठाएको संस्थालाई विघटन गर्न तयार हुनुभयो। त्यसका विरुद्धमा हामी लाग्यौँ र त्यो निर्वाचित विघटित गरिएको संविधान, विघटित गरिएको सदनलाई पुनर्स्थापना गरियो। त्यो पुनर्स्थापना गरिसकेपछि पनि मैले गलत गरेँ भन्ने कुरा कुनै हेक्का नभइकन मैले गरेको कुरा ठिक थियो भनेर फेरि दोस्रोचोटि गरियो। यी सबै गर्दा गर्दै पनि हामीले भन्यौँ गलत थियो, गलतलाई सच्याउँ, अगाडि बढौँ भन्दा मान्नु भएन उहाँहरू। नमानिसकेपछि हामी नयाँ ढङ्गबाट जानुपर्छ भन्यौँ।
म तपाईहरुलाई 2006 सालमा यो कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने नेता पुष्पलाल कमरेड हो। कांग्रेसको कार्यालय सचिव भइराख्दा उहाँले कांग्रेसले यो देशको परिवर्तन गर्न सक्दैन, बुर्जुवाहरूले यो देशको परिवर्तन गर्न सक्दैन, दक्षिणपन्थीहरूले यो देशको परिवर्तन गर्न सक्दैन भन्ने सोच थियो। त्यो सोचका साथ उहाँले कम्युनिस्टको घोषणापत्र लेख्नुभयो, आफूले सोच्नुभयो, अगाडि बढाउनुभयो र तर पार्टीको नेतृत्व चाहिँ फेरि केशरजङ रायमाझीको हातमा पुग्यो। केशरजङ रायमाझीलाई न विचारको कुनै वास्ता थियो, न सिद्धान्तको कुनै वास्ता थियो, खालि वास्ता थियो त सिर्फ नेतृत्व कसरी हत्याउन सकिन्छ भन्ने कुराको बारेमा। ठ्याक्कै नौ महाधिवेशनमा पनि केपी ओलीलाई न विचारको वास्ता भयो, न सिद्धान्तप्रतिको वास्ता भयो, न त्यसमा बहस गर्न आउनुभयो, न त्यसमा छलफल गर्नुभयो। उहाँले सबै कुरो स्वीकार्नुभयो। गिद्धे दृष्टि खालि नेतृत्वमा थियो। जब नेतृत्वमा गिद्धे दृष्टि भइसकेपछि, नेतृत्व हत्याइसकेपछि, जब विचार सिद्धान्तको एकातिर नेतृत्व अर्कोतिर भइसकेपछिको नेपाल कम्युनिस्ट पार्टी, नेपालको आन्दोलन कम्युनिस्ट आन्दोलनको विघटनको दिशातिर गयो। हामीले त्यसलाई सच्याउने प्रयत्न गर्यौं, भन्यौं कम्युनिस्टमा कलेक्टिभ लिडरसिप हुन्छ, एकलवादी हाइकमबाट कम्युनिस्ट चल्दैन भन्यौं हामीले। त्यो भनिराख्दा उहाँलाई व्यक्तिको विरोध गरेको जस्तो भयो। अघि भन्नुभयो कमरेडहरूले I love you KP बा भन्नुपर्ने, हामी त्यो I love you KP बा या I love you Madhav Nepal भन्न सक्दैनौँ। हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि, यो देशको आन्दोलनलाई गरिबको अनुहार फेर्नका लागि लाग्ने हो, गरिबलाई गरिब बनाउनका लागि होइन, गरिबको स्तर उन्नति गर्नका लागि लाग्ने हो। त्यसका लागि हामी लाग्नका लागि तपाई हामी सबै लाग्नुपर्छ, तपाई हामी सबै हाम्रा मुहार फेर्नका लागि लाग्नुपर्छ। त्यसका लागि हामीले आन्दोलन गरिएको हो। यो आन्दोलनमा कसैको दास बन्नका लागि लागि होइन। त्यसो भएकोले तपाई हामी ढुक्क भएर लागौँ। आज म अत्यन्तै खुसी भएको छु। युवा संघ नेपालको शङ्खरापुर मात्र, काठमाडौँको क्षेत्र नम्बर 2 होइन, शङ्खरापुर मात्रको उपस्थिति, त्यो पनि छानी छानी ल्याउँदाको उपस्थिति यति छ भने हामीले सारा आह्वान गरेर आयौँ भने कति हजार युवाहरू यहाँ ल्याउन सक्छौँ भन्ने कुरोको बारेमा यो अनुमानले भनिरहेको छ। त्यसो भएकोले ढुक्कका साथ म भन्छु, हिजोको हामीले 17 जनाबाट सुरु गरेको यहाँको युवा संघ आज यहाँ सयौंजना साथीहरू उपस्थित छौँ। अब हामी धेरै साथीहरूका साथमा अर्को कार्यक्रम गर्नेछौँ, तपाईँ हामी फेरि भेट्नेछौँ भन्दै आफ्नो मिनट। धन्यवाद, अभिवादन गर्छु।